सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 8 को पाठ 4, 5 र 6 को सुनाई बोलाइ खण्डमा रहेको अभ्यास र नमुना सिर्जना र परियोजना कार्य लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। अब लागौँ पाठ 4 व्यावसायिक चिठीको सुनाई बोलाइ खण्डमा रहेको नमुना सुनाई पाठतिर। सुनाई पाठ 4 ATM card. ATM card आधुनिक बैंकिङ प्रणाली अन्तर्गत प्रयोग हुने साधन हो। आफ्नो बैंक खातामा जम्मा भएको रकम एटिएमका माध्यमबाट अविलम्ब प्राप्त हुन्छ। यो 24 घण्टा सञ्चालन हुने अत्याधुनिक प्रविधियुक्त माध्यम हो। व्यक्तिले आफ्नो खातामा रहेको बैंकबाट निश्चित प्रक्रिया पुरा गरी यो कार्ड प्राप्त गर्न सकिन्छ। यस कार्डको प्रयोग सावधानीपूर्वक गर्नुपर्छ। आफ्नो कार्डको पिन नम्बर गोप्य राख्नुपर्छ, नत्र आफ्नो रकम हराउने जोखिम हुन सक्छ। समय समयमा पिन नम्बर परिवर्तन गर्नुपर्छ। बैंकले सहरका चोक तथा सेवाग्राहीहरूलाई पाएक पर्ने स्थानमा अत्याधुनिक स्वचालित मेसिन स्थापना गरेको हुन्छ। एटिएम प्रयोगकर्ताले आफूलाई आवश्यक परेको रकम झिक्नको लागि सर्वप्रथम स्वचालित मेसिनमा एटिएम कार्ड छिराउनुपर्छ। त्यसपछि मेसिनले पिन नम्बर माग्छ। ग्राहकले आफ्नो पिन कोड थिच्नुपर्छ। मेसिनले कार्ड सक्कली हो वा होइन, ग्राहकको पर्याप्त रकम छ वा छैन भन्ने कुरा तुरुन्त यकिन गरिसक्छ। यसरी आधिकारिक कारोबार हुँदैछ भन्ने पुष्टि भएपछि मेसिनले भुक्तानीका रकमका विकल्प प्रस्तुत गर्छ। ग्राहकले आवश्यक रकम उल्लेख गरेपछि रकम उपलब्ध हुन्छ। डेबिट, क्रेडिट लगायत कार्ड विभिन्न प्रकारका हुन्छन्। क्रेडिट कार्डबाट आफ्नो खातामा मौजात नभए निश्चित समयपछि जम्मा गर्ने गरी रकम उपलब्ध हुन्छ। डेबिट कार्डबाट चाहिँ खातामा जम्मा भए बमोजिम रकम मात्र प्राप्त गर्न सकिन्छ। सुनाइ र बोलाइ। सुनाइ पाठ 4 सुन्नुहोस् र दिएका वाक्य ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस्। अघि सुनाइ पाठ सुनेको आधारमा यी प्रश्नहरूको उत्तर भन्नुहोला। एटिएम कार्ड कार्यालय समयमा मात्र प्रयोग गर्न सकिन्छ। बेठिक, यो 24 घण्टा प्रयोग गर्न सकिन्छ। एटिएम कार्ड प्राप्त गर्न निश्चित प्रक्रिया पुरा गर्नुपर्छ। ठिक, ग्राहकले आफ्नो पिन नम्बर गोप्य राख्नुपर्छ। ठिक, एटिएम कार्ड 3 किसिमका हुन्छन्। बेठिक। प्रश्न नम्बर 2, सुनाई पाठ 4 का आधारमा दिएका प्रश्नको उत्तर भन्नुहोस्। एटिएम कार्ड कस्तो साधन हो? एटिएम कार्ड आधुनिक बैंकिङ प्रणाली अन्तर्गत प्रयोग हुने साधन हो। एटिएम कार्ड कहाँबाट उपलब्ध हुन्छ? एटिएम कार्ड आफ्नो खाता रहेको बैंकबाट उपलब्ध हुन्छ। एटिएमबाट रकम निकाल्न के के गर्नुपर्छ? एटिएमबाट रकम निकाल्न एटिएम प्रयोगकर्ताले सर्वप्रथम स्वचालित मेसिनमा एटिएम कार्ड छिराउनुपर्छ। त्यसपछि मेसिनले पिन नम्बर माग्छ। ग्राहकले आफ्नो पिन कोड थिच्नुपर्छ। एटिएम कार्डको प्रयोग किन सावधानीपूर्वक गर्नुपर्छ? एटिएम कार्डको प्रयोग सावधानीपूर्वक गर्नुपर्छ, नत्र आफ्नो रकम हराउने जोखिम हुन सक्छ। सिर्जना र परियोजना कार्य।
आफ्नो पुस्तक पसलका लागि देहाय बमोजिमका पुस्तकको माग गर्दै जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई व्यापारिक चिठी लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, हामीले अध्ययन गरेको आधारमा यो चिठी लेख्नुहोला। यहाँ नमुना चिठी देखाइएको छ। जिगर पुस्तक पसल, पोखरा 17, छोरेपाटन, कास्की। पत्र सङ्ख्या, चलानी नम्बर, श्रीमान डट डटज्यू, जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, सानो ठिमी, भक्तपुर। विषय पुस्तक पठाउने सम्बन्धमा। उपर्युक्त सम्बन्धमा यस जिगर पुस्तक पसलले विगतका वर्षहरूमा पनि जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानो ठिमी भक्तपुरबाट प्रकाशित पुस्तकहरू झिकाई बेचबिखन गर्दै आएको कुरा यहाँहरूलाई अवगत नै छ। यस शैक्षिक सत्रमा पनि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडबाट प्रकाशित पुस्तकको माग बढिरहेको छ। तसर्थ तपसिलमा उल्लेखित पुस्तक यथाशीघ्र पठाइदिनु हुन अनुरोध छ। तपसिल, यहाँ पुस्तकको विवरण हामीलाई प्रश्नपत्रमै अर्थात् प्रश्नमा दिइएको छ। उल्लेखित पुस्तकको भुक्तानीका लागि त्यस लिमिटेडको नाममा रहेको नेपाल बैंक लिमिटेडको चल्ती हिसाब नम्बर डट डट डटमा पेस्की स्वरूप रु 30,000 अक्षरेपी 30,000 रुपियाँ मात्र अनलाइन मार्फत जम्मा गरिएको छ। उक्त बैंक भाउचर यसै साथ संलग्न गरी पठाइएको छ। बाँकी रकम पुस्तक प्राप्त भएपछि शीघ्रातिशीघ्र भुक्तानी गरिने बेहोरा अनुरोध छ। भवदीय, यहाँ हस्ताक्षर गर्ने ठाउँ, यहाँ चाहिँ संस्थापकको नाम अनि जिगर पुस्तक पसल, पोखरा 17, छोरेपाटन, कास्की। खामको नमुना पठाउने जिगर पुस्तक पसल, पोखरा 17, छोरेपाटन, कास्की। पाउने जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, सानो ठिमी, भक्तपुर र टिकट। सुनाइ पाठ 5, केरा खेती। केरा विश्वभरि सबैले मन पराउने एक प्रकारको स्वादिलो फल हो। यो संसारका जुनसुकै ठाउँमा पनि पाउन सकिन्छ। यसमा vitamin A, B, C, potassium र फाइबर आदि धेरै प्रकारका पौष्टिक तत्त्व पाइन्छन्। त्यसैले यसलाई शक्तिवर्धक अथवा निकै पोषिलो खानेकुराका रूपमा लिने गरिन्छ। यो त्यस्तो फल हो जसलाई जसरी पनि खान सकिन्छ। काँचोमा उसिनेर वा तारेर समेत खान सकिन्छ। पाकेपछि सिँगासिँगै अथवा सुकाउँदै पिठो बनाएर पनि खान सकिन्छ। अफ्रिकातिर त कतै कतै भातकै साटो पनि केराको हलुवा बनाएर खाने प्रचलन समेत पाइन्छ। केराका अनेक प्रजातिमध्ये मालभोग, रोबस्टा र बसराई आदि बढी प्रसिद्ध छन्। यिनीहरूको उचाइ र फल लागेको घरी पनि केही फरक किसिमको देख्न सकिन्छ। यस्ता अलग अलग जातिका केरा पाक्दा कुनै पहेँला देखिन्छन् भने कुनै चाहिँ हरिया नै हुन्छन्। नेपालको तराई, पहाड र भित्री मधेस आदि सबै ठाउँमा केरा खेती गर्न सकिन्छ। करेसाबारीदेखि ठुल्ठुला फाँटमा समेत केरा खेती गर्न मिल्छ। तराईका मोरङ, सुनसरी, नवलपरासी, कैलाली आदि ठाउँ केरा खेतीका दृष्टिले अलि बढी नै उपयुक्त मानिन्छन्। वास्तवमा धेरै चिसो र धेरै गर्मी नहुने जुनसुकै ठाउँमा राम्रो केरा खेती गर्न सकिन्छ। यसलाई रोप्नुभन्दा पहिले 2 देखि 3 मिटरसम्मको फरकमा आधा मिटर लम्बाइ, चौडाइ र गहिराई भएको खाडल खन्नुपर्छ। त्यसभित्र पाकेको गोबर वा कम्पोस्ट मल राखेपछि मात्र केराका सकरलाई रोप्नुपर्छ। केरालाई अलि बढी मात्रामा मल चाहिने भएकोले प्रत्येक 6-6 हप्तामा गोबर मल र प्राङ्गारिक मल हाल्नुपर्छ। केरा खेतीका लागि पानी नजम्ने बलौटे वा दोमट माटो सबैभन्दा बढी उपयुक्त मानिन्छ। समयका दृष्टिले धेरैजसो केरा खेती पुसदेखि फागुनको पहिलो हप्तासम्म राम्रो मानिन्छ। हुन त वैशाख, जेठ, साउन र भदौमा पनि केरा खेती गर्न सकिन्छ। कतिपय ठाउँमा केराका झाङमध्ये केही केरा मर्न सक्छन्, तिनका कोथा नबन्न सक्छन्। त्यसैले त्यहाँ गोबारो जस्तो रोग लागेको छ छैन भन्ने कुरा बुझ्नु पनि आवश्यक छ। सुनाइ र बोलाइ।
सुनाइ पाठ 5 सुन्नुहोस् र दिएका वाक्य ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस्। क. केरा विश्वको दुर्लभ फल हो। बेठिक, यो जुनसुकै ठाउँमा पाइन्छ। केरा पाक्दा फरक फरक रङका पनि देखिन सक्छन्। ठिक, कुनै पहेँला हुन्छन्, कुनै हरिया नै हुन्छन्। केरा स्वादिलो वस्तु हो, यसमा प्रशस्त पौष्टिक गुण पाइन्छ। ठिक। केरामा कुनै रोग लाग्दैन। बेठिक, गवारो रोग लाग्न सक्छ। प्रश्न नम्बर 2, सुनाइ पाठ 5 का आधारमा दिएका प्रश्नको उत्तर भन्नुहोस्। केरामा कस्ता पौष्टिक तत्त्व पाइन्छन्? केरामा vitamin A, B, C, potassium र फाइबर आदि धेरै प्रकारका पौष्टिक तत्त्व पाइन्छन्। केराका प्रजातिलाई कसरी छुट्याउन सकिन्छ? केराका प्रजातिलाई मालभोग, रोबस्टा र बसराई आदि गरेर छुट्याउन सकिन्छ। नेपालका कुन कुन ठाउँमा केरा खेती राम्रो हुन्छ? नेपालका तराई, पहाड, भित्री मधेस सबै ठाउँमा केरा खेती गर्न सकिए तापनि तराईका मोरङ, सुनसरी, नवलपरासी, कैलाली आदि ठाउँमा केरा खेती राम्रो हुन्छ। केरा कसरी रोपिन्छ? केरा रोप्नभन्दा पहिले 2 देखि 3 मिटरसम्मको फरकमा आधा मिटर लम्बाइ, चौडाइ र गहिराई भएको खाडल खनी त्यसभित्र पाकेको गोबर वा कम्पोस्ट मल राखेपछि मात्र केराका सकरलाई रोपिन्छ। सिर्जना र परियोजना कार्य। देशप्रति मेरो कर्तव्य शीर्षकमा 150 शब्दसम्मको निबन्ध लेख्नुहोस्। यहाँ नमुना निबन्ध देखाइएको छ। विद्यार्थी भाइबहिनीहरू यसको अध्ययन गरेर आफै लेख्ने प्रयास गर्नुहोला। सुनाइ पाठ 7, कर्तव्यप्रति कर्णको निष्ठा। पाण्डवको शान्ति प्रस्ताव कौरवबाट अस्वीकार भएपछि श्रीकृष्ण हस्तिनापुरबाट फर्कन लागे। त्यति बेला महारथी कर्ण श्रीकृष्णलाई विदा गर्न सीमासम्म आए। बाटामा श्रीकृष्णले कर्णलाई सम्झाउँदै भने, कर्ण, तिमी सुतपुत्र होइनौ, तिमी त महाराज पाण्डु र महारानी कुन्तीका ज्येष्ठ पुत्र हौ। तिमीले यदि दुर्योधनको साथ छोडेर पाण्डवका पक्षमा आउँछौ भने तत्काल तिम्रो राज्याभिषेक गरेर तिमीलाई नै राजकाज सुम्पिनेछन्। श्रीकृष्णको यस्तो कुरा सुनिसकेपछि कर्णले उत्तर दिए, वासुदेव, मलाई थाहा छ कि म माता कुन्तीको ज्येष्ठ पुत्र हुँ, परन्तु जब मलाई सबैले सुतपुत्र भनेर मेरो अनादर र तिरस्कार गरिरहेका थिए, त्यति बेला केवल दुर्योधनले मलाई सम्मान दिएर राजा बनाए। मेरो वीरताको भरोसामा उसले पाण्डवसँग लडाईँ गर्ने चुनौती दियो। अहिले मैले उसको विश्वास र भरोसालाई तोडेर उसको विश्वासको घात गरौँ? मलाई यो पनि थाहा छ कि लडाईँमा पाण्डव नै विजयी हुनेछन्, तर पनि तपाईँले मलाई मेरो कर्तव्य पथबाट किन विमुख गर्न चाहनुहुन्छ? कर्णको यस्तो प्रश्नले श्रीकृष्णलाई निरुत्तर बनाइदियो। कर्तव्यप्रतिको निष्ठाले व्यक्तिको चरित्रलाई अझ दृढ बनाउँछ। व्यक्तिको दृढताका लागि अगाडि ठूला ठूला आश्वासन र लोभले पनि उसको चरित्रलाई डगमगाउन सक्दैन। यसबाट व्यक्ति निर्भीक हुन्छ, सत्मार्गमा अगाडि बढ्न प्रेरणा मिल्छ। यसका साथै आत्मसम्मानमा पनि वृद्धि हुन्छ। यो नै सच्चरित्रको विशेषता हो। सुनाइ पाठ 6 सुन्नुहोस् र खाली ठाउँमा मिल्दो शब्द राखी भन्नुहोस्। तिमी त पाण्डु र डड्डडका ज्येष्ठ सुपुत्र हौ। कुन्तीका पाण्डवहरू नै डड्डड हुनेछन्। विजयी। कर्णको प्रश्नले श्रीकृष्ण डड्डड भए, निरुत्तर भए। कर्तव्यको निष्ठाले व्यक्तिको डड्डडलाई अझ दृढ बनाउँछ।
चरित्रलाई अझ दृढ बनाउँछ। प्रश्न नम्बर 2, सुनाइ पाठ 6 का आधारमा दिएका प्रश्नको उत्तर भन्नुहोस्। श्रीकृष्ण किन हस्तिनापुरबाट फर्कन लागे? श्रीकृष्ण पाण्डवको शान्ति प्रस्ताव कौरवबाट अस्वीकार भएपछि हस्तिनापुरबाट फर्कन लागे। कर्णको कुन प्रश्नले श्रीकृष्णलाई निरुत्तर बनायो? मलाई सबैले अनादर र तिरस्कार गरिरहेको बेला दुर्योधनले सम्मान दिएर राजा बनाए। मेरै भरोसामा पाण्डवसँग युद्ध गर्ने चुनौती दिए। उनै दुर्योधनलाई विश्वासघात गरी मलाई मेरो कर्तव्य पथबाट किन विमुख गर्न चाहनुहुन्छ भन्ने कर्णको प्रश्नले श्रीकृष्णलाई निरुत्तर बनायो। श्रीकृष्णले कर्णलाई के भनेर सम्झाए? श्रीकृष्णले कर्णलाई, कर्ण, तिमी सुतपुत्र होइनौ, तिमी त महाराज पाण्डु र महारानी कुन्तीका ज्येष्ठ पुत्र हौ। तिमीले यदि दुर्योधनको साथ छोडेर पाण्डवका पक्षमा आउँछौ भने तत्काल तिम्रो राज्याभिषेक गरेर तिमीलाई नै राजकाज सुम्पिनेछन् भनेर सम्झाए। कर्तव्यप्रति कर्णको निष्ठा कथाबाट के शिक्षा पाइन्छ? कर्तव्यप्रति कर्णको निष्ठा कथाबाट हामीले कर्तव्यप्रतिको निष्ठाले व्यक्तिको चरित्रमा अझ दृढ बनाउँछ। व्यक्तिको दृढताका लागि अगाडि ठूला ठूला आश्वासन र लोभले पनि उसको चरित्रलाई डगमगाउन सक्दैन। यसबाट व्यक्ति निर्भीक हुन्छ, सत्मार्गमा अगाडि बढ्न प्रेरणा मिल्छ। यसका साथै आत्मसम्मानमा पनि वृद्धि हुन्छ। कसैले आफूमाथि विश्वास र भरोसा गर्छ भने घात गर्नु हुँदैन भन्ने शिक्षा पाइन्छ। सिर्जना र परियोजना कार्य। साइबर अपराध शीर्षकमा कथा लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले चलाइरहने सामाजिक सञ्जालका कारण विभिन्न अपराधहरू अथवा विभिन्न घटनाहरू घट्न गइरहेका छन्। त्यसैमा आधारित रहेर एउटा सानो कथा लेखिएको छ। यो कथा नमुना मात्र हो, तपाईहरूले आफ्नै किसिमले कथा सिर्जना गर्नुहोला। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरूलाई धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्नुहोला। धन्यवाद।